नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दोबल्दो राजनीति समस्यादेखि सडक सदनसम्म अहिले एक किसिमको विद्रोह चलिरहेको छ। राज संस्थाको पुनर्स्थापनाको मुद्दा जसरी जुर्मुरायो, शीर्षस्थ व्यक्तित्वहरू भनौँ अथवा सङ्गठनका व्यक्तित्वहरूबाटै गलत प्रवृत्ति भयो र त्यो आन्दोलन पनि एक किसिमले तुइएको अवस्था छ। अब राज संस्थाको मुद्दा अन्त्य नै भएको हो कि भनेर त शीर्षस्थ नेताहरूले प्रतिवेदनमै एक किसिमको उल्लेख गरिसके। राज संस्था पुनर्स्थापनाको मुद्दाको जुन चर्चा थियो त्यो चाहिँ हामीले विस्थापित गराइसक्यौँ भनेर प्रतिवेदनमै सार्वजनिक गरेको अवस्था छ। अब सडक सदन कसरी अगाडि बढ्नुपर्ने थियो, किन यस्तो भइरहेको छ, अथवा धर्मप्रतिको अहिले प्रधानमन्त्रीदेखि मन्त्रीहरूले प्रहार गरिरहेका छन्, यो विषय किन यो ठाउँ आइपुग्यो अथवा किन यस्तो भइरहेको छ, यिनी यसै परिवेशमा बसेर कुराकानी गर्नेछौँ। हामीसँग धर्मको विज्ञ व्यक्तित्व भनौँ अथवा सामाजिक अभियन्ता भनौँ, अभिषेक जोशीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ एकदम।
धर्मकै अलिकति हजुर विज्ञ भएको हिसाबले केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले भगवान्कै न्वारन गरिदिनु भएको थियो, यहाँबाट मैले प्रवेश गर्न चाहेँ, के भन्नुहुन्छ तपाईँ?
यो जनैधारी कम्युनिस्ट बढी छन् नेपालमा। त्यो कस्तो भने ब्राह्मण परिवारका भनौँ न, ओली पनि ब्राह्मण, नेपाल पनि ब्राह्मण, दाहाल पनि ब्राह्मण, भट्टराई पनि ब्राह्मण, खनाल पनि ब्राह्मण, लगायत लगायत भट्टराई होइन। यो सबै कस्तो भयो भने जन्मेको हिन्दू धर्ममा, न्वारान भयो हिन्दू धर्म अनुसार, परिवारमा पनि धार्मिक वातावरण होइन। अनि सबै जब हुर्केर यिनीहरू जब कम्युनिस्ट आन्दोलनमा लागे त्यसपछि यिनीहरूले जनै चुडालेर फाले, अनि आफ्नो शास्त्रको पनि अपमान गरे, देवी देवताको पनि अपमान गरे। यिनीहरूको लागि श्रीमद् भगवद् गीता भन्दा पनि पवित्र र महान ग्रन्थ भनेको कम्युनिस्ट मेनिफेस्टो बन्यो। त्यो विचारधाराबाट आइराख्दाखेरि यिनीहरूले सिकेको कुरा के हो भने नेपालमा यदि धर्म संस्कृति सिद्ध्याउनु छ भने सबभन्दा बढी हिन्दू धर्ममाथि प्रहार गर्नुपर्छ। त्यही भएर नेपालको कम्युनिस्ट आन्दोलनलाई तपाईँले यदि धार्मिक सांस्कृतिक दृष्टिकोणबाट विश्लेषण गर्नुभयो भने उनीहरूले हिन्दू धर्मलाई मात्रै टार्गेट गरेको पाउनुहुन्छ। हरेक कम्युनिस्ट नेताको अभिव्यक्ति हेर्नुहोस् धर्म संस्कृतिको विषयमा, उसले हिन्दू धर्मलाई मात्रै टार्गेट गरेर बोल्छ। उसले आलोचना गर्नु पर्यो, धार्मिक सांस्कृतिक प्रहार गर्नु पर्यो भने उसले बुद्धिस्टलाई देख्दैन, किराँतलाई देख्दैन, इसाईको विषयमा त मुखमा टेप टाँसेर बस्छ। तपाईँले क्रिस्चियनिटीको विषयमा सोध्नुभयो भने कम्युनिस्ट नेता एक शब्द बोल्दैनन्, इस्लामको बारेमा सोध्नुभयो भने कम्युनिस्ट नेता एक बोल्दैनन्, तर हिन्दूको बारेमा तपाईँले एउटा प्रश्न सोध्नु उनीहरूले 100वटा जवाफ दिन्छ।
किन यो धर्मको नाममा बिकाउ भएका हुन् त यिनी नेताहरू?
धर्म मैले अघि भने नि जनैधारी कम्युनिस्ट मैले किन भनेको भने हिन्दू परिवारमा जन्मे, हिन्दू विधिबाट न्वारान भयो, एउटा समयमा जनै पनि धारण गरे, उपनयन संस्कार पनि भयो, तर कम्युनिस्ट आन्दोलनमा लागिसकेपछि, कम्युनिस्ट विचारधारा बोकिसकेपछि यिनीहरूले जनै चाहिँ चुडाले, बाँकी आफ्नो न्वारान गरेको नाम चाहिँ त्याग्न सकेनन्। अनि यिनीहरूको लागि के भयो त भन्दा धर्म संस्कृति नै प्रधान शत्रु जस्तो भइदियो। अनि जहिले पनि प्रहार गर्नु पर्यो धर्म संस्कृतिमाथि प्रहार गर्ने, कुन धर्म संस्कृति त भन्दाखेरि हिन्दू धर्म संस्कृति। कारण के हो त भन्दा किनभने नेपालमा कम्युनिस्ट आन्दोलनमा लागेकाहरूमध्ये ब्राह्मण परिवार, क्षेत्री परिवार अथवा आफूलाई जो हिन्दू बनाउने समाज छ, यो समाजको ठुलो तब्का 80% हाराहारी तब्का कम्युनिस्ट भएर बसेको छ। यो 80% हिन्दू कम्युनिस्ट भइदिँदाखेरि अथवा समाजवादी भइदिँदाखेरि भयो के त भन्दा कार्यकर्ता बनाइसकेपछि त उसलाई त जसरी नचाहे पनि भयो नि त। हो, अहिले त्यही हो कि केपी शर्मा ओलीले अथवा प्रचण्डले अथवा बाबुराम भट्टराईले के कुरा बुझेका छन् भने यो जन्मजात हिन्दूहरूलाई हामीले कम्युनिस्ट कार्यकर्ता बनाइसक्यौँ, कम्युनिस्ट विचारधारामा ढालिसक्यौँ, अब यिनीहरूलाई अगाडि राखेर प्रशिक्षण दिँदाखेरि हिन्दू धर्ममाथि प्रहार गऱ्यौँ भने पनि यिनीहरूको चित्त दुख्दैन, उल्टै यिनीहरू चाहिँ दाँत देखाएर हाँस्न थाल्छन्, खित्का छाडेर हाँस्न थाल्छन् भन्ने उनीहरूले बुझिसके। त्यो कारण तपाईँले के पाउनुहुन्छ त भन्दा नेपालको कम्युनिस्टहरूले धर्म संस्कृतिमाथि प्रहार गर्न विशुद्ध हिन्दू धर्म मात्रै पाएको तपाईँले देख्नुहुन्छ र विशुद्ध हिन्दू धर्ममाथि प्रहार गरिराख्दाखेरि उनीहरूको कार्यकर्ता दाँत देखाएर हाँसिरहन्छ, खित्का छाडेर हाँसिरहन्छ। त्यही कार्यकर्ता पङ्क्तिभित्र फेरि के छ भने पशुपतिनाथको दर्शन गर्न जानुपर्छ भन्ने विचारधारा पनि छ।
तर पशुपतिनाथको अपमान गर्दा उही दाँत देखाएर हाँसिरहेछ, होइन? कुल मानिरहेछ, पितृ मानिरहेछ, तर उसको कुल पितृलाई गाली गर्दा यतापट्टि खिट्का छाडेर हाँसिरहेछ। भन्दाखेरि यो जनैधारी कम्युनिस्ट भनेको कस्तो कम्युनिस्ट भयो त भन्दा घरभित्र ढोका थुनेर झ्यालको पर्दा लगाएर कसैले थाहा नपाओस्, कसैले नदेखोस् भनेर कुल पितृ पनि मान्ने, अनि त्यसपछि झ्यालको पर्दा खोलेर चाहिँ घरको मूल ढोका खोलेर बाहिर सडकमा निस्किसकेपछि आफैले फेरि के भन्ने त भन्दा कुल पितृ भनेको चाहिँ नि पाखण्ड हो, अन्धविश्वास हो, रूढिवाद हो, सङ्कीर्ण विचारधारा हो, हैन, धर्म अफिमको नसा हो, यस्ता कुरा मान्नु हुँदैन भन्दै आफै फेरि फलाक्दै हिँड्ने।
भनेपछि वास्तविक कम्युनिस्ट चाहिँ कस्तो हुनुपर्थ्यो त अभिषेकजी?
त्यसमा छोडिदिउँ कि यो जुन दुई जिब्रे चरित्र भने नि, जनैधारी कम्युनिस्टको जुन दुई जिब्रे चरित्र, एकातिर जनै धारण गरेको छ, अर्कोतिर कम्युनिस्ट हुँ भन्दै हिँडेको छ नि त, यो दुई जिब्रे विचारधारा हो के। तपाईँ कम्युनिस्ट हो भने जनै धारण गर्न सक्नुहुन्न, जनै धारण गर्नु भएको छ भने तपाईँ कम्युनिस्ट होइन। पहिला यो कुरा बुझ्नु पर्यो, यो बेसिक कुरा हो। किन जनै भनेको तपाईँको धर्म संस्कृति परम्पराबाट समुदायबाट आएको चिज हो। त्यसले जे बोकेर ल्याएको छ नि त्यो चिजलाई यता तपाईँको कम्युनिस्ट विचारधाराले मान्दैन, स्वीकार गर्दैन, त्यसको विरोध गर्छ। अनि म जनै धारण गरेर कसरी कम्युनिस्ट हुन सक्छु? तर नेपालमा त के भइदियो भने जनै धारण गरेर कम्युनिस्ट हुँ भनेर हिँडिरहेको छ। यो दुई जिब्रे चरित्रलाई यहाँका कम्युनिस्ट अगुवाहरूले, नेताहरूले मजाले बुझेका छन्। त्यो कारण के गर्छ त भन्दा बारम्बार प्रहार कहाँ गर्छ त भन्दा त्यही जनैधारीको धर्म संस्कृतिमाथि प्रहार गर्छ। अनि कम्युनिस्ट विचारधारा दिमागमा हुल्दिएको हुनाले फेरि त्यही जनै धारण गरेको मान्छे आफ्नो कुल पितृको अपमान गर्दा नि हाँसिरहेछ, आफ्नो देउताको अपमान गर्दा नि हाँसिरहेछ, आफ्नो शास्त्रको अपमान हुँदाखेरि पनि हाँसिरहेछ। उसलाई अलिकति पनि सङ्कोच छैन, अलिकति पनि लाज छैन, अलिकति पनि अपमान भयो भन्ने अनुभव छैन, बोध छैन। भगवान राम चितवनको ठोरीमा जन्मिनु भयो भनेर केपी शर्मा ओलीले धेरैचोटि भनिसक्नुभयो। तर त्यही केपी शर्मा ओलीको पार्टी एमालेमा आबद्ध भएका वैष्णवहरू जो आफूलाई हामी चाहिँ विष्णुका भक्त हौँ भन्छन्, जो आफूलाई हामी कृष्णका भक्त हौँ भन्छन्, जो राधे राधे भन्छन्, जो जय श्री कृष्ण भन्छन्, जो आफूलाई रामका भक्त ठान्छन्, जय श्री राम भन्छन्, तुलसीदासले रचेको रामायण पढ्छौँ हामी भन्छ, वाल्मीकिले रचेको रामायण पढ्छौँ भन्छ, भागवत लाउँछौँ भन्छ, कृष्ण र रामलाई हामीले चाहिँ परमेश्वरको रूपमा मानेका छौँ, विश्वास गर्छु भन्छ नि, उही फेरि रामको दर्शन गर्न ठोरी नगएर रामको दर्शन गर्न इन्डियाको अयोध्या पुगिरहेको छ। उसकै अध्यक्षले के भन्छ, राम चितवनको ठोरीमा जन्म्या भन्छ, हैन? अनि ऊ चाहिँ फेरि रामको दर्शन गर्न कहाँ पुगिरहेछ, भारतको अयोध्या पुगिरहेछ। हो यो दुई जिब्रे विचारधारा, यो जनैधारी कम्युनिस्टको चरित्र, यो चरित्रले के गरिदियो भने हिन्दू धर्म संस्कृतिमाथि प्रहार गर्नको लागि यिनीहरूका अगुवा, यिनीहरूका नेताको लागि बाटो सहज बनाइदियो। अलिकति पनि यिनीहरूमा नैतिकता, लाज, शरम, सङ्कोच, आफ्नो धर्म संस्कृतिप्रति सम्मानको भाव हुन्थ्यो भने यिनीहरूले आफ्ना नेताहरूलाई भन्न सक्नु पर्थ्यो, जसरी तिमीहरू कम्युनिस्ट बनेर इस्लामको विरोध गर्दैनौ, हिन्दू धर्मको विरोध नगर, जसरी तिमीहरू कम्युनिस्ट बनेर क्रिस्चियनको विरोध गर्दैनौ, हिन्दू धर्मको विरोध नगर, जसरी तिमीहरू कम्युनिस्ट भएर बुद्धिस्टको विरोध गरिरहेको छैनौ, त्यसरी नै हिन्दू धर्मको पनि विरोध नगर भनेर भन्न सक्नु पर्थ्यो क्या। त्यो आँट र त्यो ल्याकत राख्नु पर्थ्यो। तर त्यो हामी कहीँ पनि पाउँदैनौँ। हेर्नुहोस्, अब कम्युनिस्ट भनेको कस्तो हुनुपर्छ त? मेरो बुझाइ अनुसार भनेको कम्युनिस्ट भनिसकेपछि उसले आत्मा र परमात्मा भन्ने कुरो, पूर्वजन्म र पुनर्जन्म भन्ने कुरो, कुल र पितृ भन्ने कुरामा विश्वास गर्दैन। मैले बुझेको कुरो चाहिँ यो हो, बेसिक कुरा यो हुनुपर्थ्यो, तर यिनीहरूमा त्यो देखिँदैन। अर्को कुरो, कम्युनिस्ट भनेको त पुँजीवादीको शत्रु भनेर हामीले पढाएको छौँ। पुँजीवादलाई त उसले दुश्मनको रूपमा हेर्छ, तर यहाँ त के छ, पुँजीवादीकै संरक्षण गरिरहेको छ, पुँजीवादीसँगै मित्रता गरिरहेछ, उठबस गरिरहेछ। कम्युनिस्टको शासनमा भ्रष्टाचार हुँदैन भन्ने कुरा हो, तर यहाँ त कम्युनिस्टकै शासनमा सबभन्दा बढी भ्रष्टाचारको संरक्षण भइरहेको तपाईँ हामीले देखिरहेछौँ भने नेपालको कम्युनिस्ट आन्दोलन भनेको एउटा भ्रष्ट ग्रुपहरूमा चाहिँ परिवर्तन भएको, कन्भर्ट भएको हामी पाउँछौँ। हेर्नुहोस्, यसै पनि नेपाल जस्तो धर्म संस्कृतिले बाँधिएको मुलुकमा कम्युनिस्ट आन्दोलन फस्टाउँदै नफस्टाउनु पर्ने थियो, यो फस्टाउनु नै दुर्भाग्य हो। त्यसमाथि तपाईँको चाहिँ नि जुन चरित्र कम्युनिस्टको हुन्छ भनेर यिनीहरू सैद्धान्तिक रूपले कुरा गर्छन्, सैद्धान्तिक रूपले यिनीहरूले बोलेको कुरा र यिनीहरूको व्यवहार आचरण, तपाईँ प्रचण्डको जीवनशैली हेरेर तपाईँ कम्युनिस्ट नेताको परिकल्पना गर्न सक्नुहुन्छ आजको दिनमा? तपाईँ केपी शर्मा ओलीलाई हेरेर तपाईँले कम्युनिस्ट आन्दोलन यस्तै हुन्छ, कम्युनिस्टको नेता यस्तै हुन्छ भन्न सक्नुहुन्छ?
कम्युनिस्ट आन्दोलनमा लागेको माधव नेपालसँग 35 लाख रुपियाँ कहाँदेखि आयो धरौटी तिर्नलाई? धरौटी तिर्नलाई मात्रै 35 लाख रुपियाँ छ भने के हो त? करोडौँको सम्पत्ति छ माधव नेपालसँग भन्ने कुरा होइन। कहाँदेखि आयो? मेटमणि चौधरीले 4 करोड 5 करोडकोलाई चाहिँ चेक दिएको भन्ने कुरा आयो। कम्युनिस्ट नेताहरू करोडौँ करोडको कारोबार गर्छन्, कम्युनिस्ट नेताहरू करोडौँ करोडको चाहिँ नि एसआरएममा बस्छन्, बङ्गलाहरूमा बस्छन्। सामान्यभन्दा सामान्य जीवनशैली हुनुपर्ने थिएन। यो दुई जिब्रे चरित्र के, यो जनैधारी कम्युनिस्ट भन्ने जुन चरित्र छ नि, यसलाई तपाईँले अध्ययन गर्नुहोस्, पुराका पुरा दुई जिब्रे चरित्र हो।
भनेपछि एक शब्दमा भन्नुपर्दा अभिषेकजी, गणतन्त्रवादी भनौँ अथवा यी कम्युनिस्ट भनेका कम्युनिस्टतिर सक्रिय भए बढी होइन त त्यो?
पुरै पुरै त्यही हो, पुरै पुरै पुँजीवादको विरोध गर्ने तर पुरै पुँजीवादलाई नै अँगालेर हिँड्ने, भ्रष्टाचारको विरोध गर्ने तर भ्रष्टाचारीलाई नै अँगालेर हिँड्ने, धनी मानिहरूको हुने खानेहरूको विरोध गर्ने तर आफू फेरि हुने खाने धनी मानिहरूकै जस्तो ऐसआरामको जिन्दगी बाँच्न खोज्ने, सर्वहारा वर्गको प्रशंसा गर्ने तर सर्वहारा जीवनशैली कहिले अपनाउन नखोज्ने, मजदुर वर्गको नेता हुँ भन्ने तर मजदुर वर्गको हकहितमा केही गर्न नचाहने, मजदुरको जस्तो रोजीरोटी यिनीहरूको एक दिनको पनि छैन। संसारको महँगो रक्सी खानुपर्ने, संसारको महँगो आरामदायी बेडमा सुत्नुपर्ने, महँगा घडी लाउनु पर्ने, महँगा जुत्ता लाउनु पर्ने, महँगा कपडा लाउनु पर्ने, 5 स्टार होटेलहरूमा मिटिङ गर्नुपर्ने, विदेश भ्रमण गएको गई गर्नुपर्ने, त्यो पनि राज्यको पैसाबाट। त कसरी यिनीहरू कम्युनिस्ट नेता भए? त यिनीहरूको कम्युनिजम भनेको सिद्धान्तमा, भाषणबाजीमा, प्रशिक्षणमा मात्रै हो। व्यवहार त तपाईँले कम्युनिजम नेपालमा पाउनुहुन्न। तर दुर्भाग्य के छ भने नेपालको ठुलो जनसङ्ख्या यही विचारधाराबाट प्रभावित छ। त्यो कारणले गर्दा यहाँ अर्को गजबको कुरा हेर्नुहोस् है, युरोप र अमेरिका भनेको त्यस्तो शक्ति हो जसले कम्युनिस्टलाई कहिले पनि मन पराउँदैन। हेर्नुहोस्, उसले रुसलाई मन पराउँदैन कम्युनिस्ट शक्ति भएको कारणले, उसले चिनलाई मन पराउँदैन कम्युनिस्ट शक्ति भएको कारणले, होइन, उसले उत्तर अमेरिकाका तिरका त्यो क्युबा लगायतका देशहरूलाई मन पराउँदैन कम्युनिस्ट भएको कारणले, उत्तर कोरियालाई मन पराउँदैन कम्युनिस्ट भएको कारणले। तर नेपालका एनजिओ आइएनजिओ जो कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले चलाइरहेछ, तिनीहरूको मुख्य फन्डिङ स्रोत को भन्दा अमेरिका र युरोप। यो बडा गजबको कुरा हो कि युरोप र अमेरिकाले कम्युनिजम मन पराउँदैन, कम्युनिस्ट चिन्तन विचारधारा मन पराउँदैन, कम्युनिस्ट शक्ति मन पराउँदैन। तर नेपालको मामिलामा के देखिन्छ भन्दा नेपालका कम्युनिस्टहरूले चलाइराखेको आइएनजिओहरू एनजिओहरूको सबभन्दा ठुलो फन्डिङ सोर्स, सबभन्दा ठुलो के 100% फन्डिङ सोर्स नै को भन्दाखेरि युरोप र अमेरिका। अलिअलि चाइनाले दिन्छ होला, बाँकी त सब युरोप अमेरिकाको फन्ड हो। यो अर्को गजबको विडम्बनाको कुरो छ। त्योभन्दा डरलाग्दो विडम्बना मैले अघि भने, हिन्दू धर्मको जति विरोध गर्छन् क्रिस्चियनिटीको विरोध गर्नु पऱ्यो भने मुखमा टेप टालेर बस्छन्, आँखा चिम्मो गरिदिन्छन्, देख्दै देख्दैनन्।
त्यो त जसरी अहिले
धार्मिक स्वतन्त्रताको कुरो आउँछ, हिन्दू धर्मको अपमान गर्दा यिनलाई धार्मिक स्वतन्त्रता याद आउँदैन, तर क्रिस्चियनिटीको विरोध गर्नु पऱ्यो भने धार्मिक स्वतन्त्रता याद आउँछ। हिन्दू धर्मको अपमान गर्दा यिनलाई धर्मनिरपेक्षता याद आउँदैन, इस्लामको बारेमा आलोचना गर्नु पऱ्यो भने यिनलाई धर्मनिरपेक्षता याद आउँछ। यो बडा विडम्बनाको कुरो छ। हेर्नुहोस्,
त्यो त जसरी शासकीय प्रवृत्ति अहिले पछिल्लो समय हाबी भइरहँदाखेरि र धर्मप्रतिको प्रहार, नेपाली जनताप्रति, युवाप्रतिको प्रहार देखिरहँदा पनि तर यी शीर्षस्थ नेताहरू अझै पनि के भन्दैछन् भने हामीले गरेका विकासका कामहरू गिनेज बुकमा आदि गिनेज बुक हामीले भर्थ्यौँ यदि गिनेज बुकका नाम लेखे भन्दै चर्चा बटुल्दै हिँडिरहेछन्, तर नेपाली जनताले पत्ताइदिइरहेछन् फेरि।
होइन, उहाँहरूले त नोबेल प्राइजै पाउनुपर्ने थियो। यो वर्ष केपी शर्मा ओलीले नोबेल प्राइज पाउनुपर्ने हो, अर्को वर्ष प्रचण्डजीले पाउनुपर्ने हो, अर्को वर्ष देउवाजीले पाउनुपर्ने हो, त्यसपछि भट्टराईजीले पाउनुपर्ने हो, त्यसपछि खनालजीले पाउनुपर्ने हो। हाम्रो नेताहरू जस्तो महान नेता त संसारमा को छ र? डोनाल्ड ट्रम्पभन्दा डेन्जर नेता हामीसँग छन्। पुटिन र चाहिँ नि के भन्छ यो चाइनाको सी जिनपिङ भन्दा डेन्जर नेता हामीसँग छन्। नरेन्द्र मोदी त यिनीहरूको अगाडि केही पनि होइन। उस्तै परेर नरेन्द्र मोदी हात जोड्न आउँछ यहाँ, हजुर कसरी काम गर्ने आइडिया दिनुहोस् न भनेर। हाम्रा नेताहरूको राजनीतिक सल्लाहमा नरेन्द्र मोदी इन्डियामा काम गरेर हो। हाम्रा नेताहरूले ट्युसन पढाएर सी जिनपिङले चाइना त्यत्रो बनाएको हो। हाम्रा नेताहरूले पुटिनलाई कूटनीति सिकाएको हो। हाम्रा नेताहरूले ट्रम्पलाई कसरी चाहिँ विश्वमा आफ्नो चाहिँ साम्राज्य स्थापित गर्नुपर्छ भनेर सिकाएको। त्यस्ता महान महान नेता हामीसँग छन्।
उहाँहरूको महानता, उहाँका महान कार्यहरू गिनिज बुकमा लेख्ने होइन, उहाँहरूलाई त संसारको सबभन्दा प्रतिष्ठित पुरस्कार नोबेल प्राइज हो, त्यो चाहिँ दिनुपर्ने प्रत्येक वर्ष।
अभिषेकजी, अब अलिकति संसद भवनतिर छिर्न चाहे थोरै मात्र। अहिलेको जुन किसिमको चर्तीकला देखिएको छ संसद भवनमा, पक्ष प्रतिपक्षका जुन करामतहरू छन्, प्रतिपक्षीहरू संसद भवन नमानेर बाहिर निस्कन पनि टेलेरै चलाइएको अवस्था देखिएको छ, यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ छोटकरीमा?
यो बहुमतको खेल हो। बहुमत पुगिसकेपछि विरोध गर्नु र नगर्नुको कुनै तुक रहँदैन। सत्ता पक्षसँग स्पष्ट बहुमत छ, बहुमतको बलमा अगाडि बढिरहेछ। प्रतिपक्षसँग बहुमत छैन र सत्ता पक्ष प्रतिपक्षलाई फकाउनु पर्ने बाध्यतामा छैन। बाध्यतामा भएको भए फकाउने दुःख गर्थ्यो होला, फकाउनु पर्ने अवस्था छैन, उनीहरूसँग अलरेडी बहुमत छ। त्यसो हुँदाखेरि उसले प्रतिपक्षलाई नजरअन्दाज गरिरहेछ, प्रतिपक्षका कुराहरूलाई उसले बेवास्ता गरेर हिँडिरहेको हो कि।
भनेपछि प्रतिपक्ष
नम्बरको खेल हो क्या, नम्बरको खेल। यदि सरकार टिकाउनलाई प्रतिपक्षबाट पनि अङ्कहरूको आवश्यकता पर्थ्यो भने पक्कै रिझाउँथे, सरसल्लाह गर्थे होला। अब प्रतिपक्षमा बसेकाहरूको सहयोग बिना, समर्थन बिना पनि सरकारसँग एकलौटी बहुमत पुग्छ, उसले पेलेर गएर त्यो बहुमतको खेलमा यो स्वाभाविक कुरा हो।
भनेपछि अभिषेकजी, जसरी चौथो ठुलो दलका सभापतिमाथि एक किसिमले प्रतिशोध भयो भनेर हस्ताक्षर सङ्कलनसम्म थलानी गरिएको छ, सम्भवतः 40-50 लाख पुग्यो भन्ने पनि सामाजिक सञ्जालमा चर्चाको विषय छ।
होइन,
यसले तात्पर्य कतिको असर गर्न सक्छ सक्दैन, के लाग्छ?
मैले योभन्दा अगाडि पनि भनेको थिएँ, 40-50 होइन 3 करोडै हस्ताक्षर सङ्कलन गर्यो भने पनि केही लाग्नेवाला छैन, केही लछारपाटो लाग्दैन। किन भन्दाखेरि काङ्ग्रेस र एमालेसँग 27 लाख र 28 लाख भने कति, 55 लाख त कट्छ होला नि। भनेपछि टोटल खसेको भोटको 50% भन्दा बढी भोट अहिलेको सरकारले होल्ड गरेर राखेको छ है। 50% भन्दा बढी मत वर्तमान सरकारले कन्ट्रोल गरेर राखेको अवस्थामा तपाईँले चाहिँ नि यो देशको 3 करोड जनताले नै हाम्रो पक्षमा हस्ताक्षर गरिदियो भनेर पनि के अर्थ लाग्छ र? तपाईँको हस्ताक्षर कहाँ लगेर बुझाउनुहुन्छ? सर्वोच्चमा उनीहरूकै मान्छे हो, सरकार उनीहरूको हातमा छ। तपाईँ गर्ने के हो? त्यो 3 करोड हस्ताक्षर लगेर उही सदनमा उफ्रिने हो, सभामुखलाई बुझाउने होला। त्यो कुनै अर्थ नै लाग्दैन त्यसको। त्यो बस्ट कि त्यो खालि के हो भने एउटा तपाईँले चाहिँ नि मनोरञ्जन के आत्मरञ्जना मात्रै हो, त्यसले परिणाम दिँदैन।
अब जसरी राज संस्था पुनर्स्थापनाको मुद्दा एक किसिमले जुर्मुरायो, अहिले अस्ताएको अवस्था छ। अब केही समय अगाडि यी शीर्षस्थ नेताहरूले राजालाई कारवाही गर्छौँ, जेल हाल्छौँसम्म पनि भन्थे, तर अहिले सचिवालयका एकजना व्यक्तित्व पक्राउ पर्नु भएको छ। यो विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ?
पक्राउ परेको होइन, उहाँलाई चाहिँ सोधपुछको लागि भद्रकालीमा बोलाएको हो। श्री 5 किन लेखेको भनेर पूर्व लेख्नु पर्ने थियो, श्री 5 किन लेखेको भनेर त्यो सन्दर्भमा बुझ्नको लागि बोलाएको होला होइन। त्यो एकछिन गफसफ गरेर चिया सिया खिलाएर छुट्ने कुरा हो, त्यो फर्किने कुरा हो, खासै ठुलो कुरो होइन। राजावादी आन्दोलन किन सेलायो यसमाथि चाहिँ निर्मम समीक्षा जरुरी छ। हेर्नुहोस्, राजावादी आन्दोलन सेलाउनुको कारण के हो भने जहाँ आन्दोलन गर्ने हो नि त्यहाँका मान्छेलाई सडकमा ल्याउने वातावरण तयार पार्न सकेन राजावादी आन्दोलनले। तपाईँ काठमाडौँमा आन्दोलन गर्दै हुनुहुन्छ, झापाको र कञ्चनपुरको मान्छे ल्याएर आन्दोलन सफल हुन्छ, दार्चुलाको र उहाँ तेह्रथुमको मान्छे ल्याएर आन्दोलन सफल हुन्छ, उहाँ मनाङ मुस्ताङ र चाहिँ जनकपुरको चाहिँ मान्छे ल्याएर आन्दोलन सफल हुन्छ। काठमाडौँमा आन्दोलन गर्दै हुनुहुन्छ भने 3वटा जिल्लाको मान्छे ल्याउनु पर्यो पहिलो कुरा। दोस्रो कुरा 3वटा जिल्लासँग जोडिएका अन्य जिल्लाका मान्छे आउनु पर्यो क्या, अनि बल्ल तपाईँको आन्दोलन सफल हुन्छ नि त। यहाँ भयो कस्तो भने मलाई राजा चाहिएको कारणले सबै जनता सडकमा आउनुपर्छ भन्ने सोच पलायो, त्यो सबभन्दा घातक सोच हो। यो देशमा राजालाई राष्ट्रको अभिभावकको रूपमा देख्न चाहने जमात छ भने यो देशमा राष्ट्रपति प्रणाली नै ठिक छ भन्ने जमात पनि छ क्या। हो, हामी के गर्न थाल्यौँ त भन्दा मैले राजालाई देशको अभिभावक देख्न चाहेको कारणले समग्र सङ्ख्याले नै राजालाई देशको अभिभावक देख्न चाहेको छ, म सडकमा आउने बित्तिकै समग्र देशवासी सडकमा निस्किन्छन् भन्ने ठुलो भ्रम पालेर बसे साथीहरू। तर त्यो भ्रम भ्रम मात्रै थियो भन्ने कुरा सडकमा बारम्बार प्रयास गर्दाखेरि पनि मान्छे त आइदिएनन्। अनि भ्रम भ्रम थियो भन्ने कुरा सडकमा आएपछि थाहा भयो। अहिलेको राजा अथवा अहिलेको राज संस्था भनेको श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको समयको राज संस्था होइन। यो कोणबाट पनि हामी हेर्नु जरुरी छ। हिजो श्री 5 बडा महाराजा धीराजसँग पैसा थिएन, उहाँले 12,000 गोर्खालीसँग एक एक रुपियाँ सहयोग मागेर 12,000 रुपियाँ जम्मा गरेर हतियार किन्न जानुभएको थियो। किन भन्दा म चाहिँ गोर्खा साम्राज्यलाई विस्तार गर्छु भनेर। त्यसैको उपज आजको देश हो क्या। त्यो 12,000 रुपियाँको उपज गोर्खालीहरूले जो 12,000 रुपियाँ पृथ्वीनारायण शाहलाई सहयोग गरेका थिए त्यसको उपज वर्तमान भूगोल हो। तर आजको राजखानदान भनेको जनतासँग चाहिँ पैसा सहयोग मागेर हिँड्नुपर्ने राजखानदान होइन। आजको राजखानदान भनेको खर्बौँ रुपियाँ सम्पत्ति भएको राजखानदान हो। यो खर्बौँ रुपियाँ सम्पत्ति भएको राजखानदानले सामाजिक र धार्मिक गतिविधि मार्फत जनताको मन जित्नुपर्छ, एउटा कुरा। अर्को कुरा, राजनीतिक क्षेत्रमा नेपालमा राज संस्था चाहिन्छ भनेर लागि परेका जो छन् तिनलाई आर्थिक, वैचारिक, साङ्गठनिक हरेक प्रकारको सहयोग गर्न सक्नुपर्छ। यो काम भएको मैले देखिनँ। भयो के त भन्दा राजाको नाममा प्रत्येक वर्ष एउटा नयाँ नयाँ सङ्गठन खुल्ने, अनि त्यो नयाँ सङ्गठनले बाँकी सबैलाई फटा देख्ने, अनि त्यसपछि अर्को साल फेरि नयाँ सङ्गठन खुल्यो, त्यसले फेरि गत साल खुलेको नयाँ सङ्गठनलाई पनि अरू सङ्गठनमा मिसाएर त्यो फटाहरू हामी मात्रै गर्छौँ भन्ने, अनि यस्तै खालको रिपोर्टिङ दरबारमा पुग्छ होला। अनि कोही 1 करोड रुपियाँ लिएर आयो भन्ने सुनिन्छ, कोही 50 लाख लिएर आयो भन्ने सुनिन्छ, कोही 10 लाख रुपियाँ लिएर आयो भन्ने सुनिन्छ, कोही 20 लाख रुपियाँ लिएर आयो भन्ने सुनिन्छ। अनि यो कनिका छरे जस्तो पैसा छरेर अनि यसो चारो टिप्न पल्केकाहरूले तपाईँको चाहिँ राज संस्था ल्याउने आन्दोलनलाई निर्णायक स्वरूप दिन सक्छ भनेर पत्याउने राजा पनि गलत हो क्या। दरबारभित्रबाट एक खाले खाका निर्माण गरेर समग्र दरबारका चाहिँ सदस्यहरूले जति पनि राजावादी मुभमेन्ट छ त्यसलाई कन्ट्रोलमा राख्नुपर्ने हो, तर यहाँ त्यो देखिएन। यहाँ त्यो नदेखिँदाखेरि के भयो त भन्दा राजाको नाममा यहाँ सयौँ सङ्गठन खुल्ने, तर सबैले एकअर्कालाई गाली गर्ने।
भनेपछि जसरी केही समय अगाडि अब राजा निकट भनौँ अथवा अहिलेका संयुक्त जनआन्दोलन समितिका कमान्डरहरू सोल्टीमा गएर खाएको डिनरले काम गरेन होइन त पछिल्लो समय?
पहिलो कुरा त के हो भने अब यहाँ 70 वर्ष कटिसकेका, 65 वर्ष कटिसकेका सेनापतिहरूबाट अब हुँदैन। हेर्नुहोस्, अब सेनापति कस्तो चाहियो भने यङ चाहियो के, इनर्जेटिक सेनापतिहरू चाहियो।
अब 30-35 कटेका 40 कटेका त छैन नि त अभिषेकजी।
होइन, त्यो तयार पार्न सक्नु पर्यो नि त। अनि तपाईँलाई युद्ध जित्नु छ, सेनापति मरे पछाडिको सेनापति को त भन्दा थाहा छैन। महाभारतको युद्धमा कौरव पक्षले र पाण्डव पक्षले एउटा सेनापति ढल्यो भने अर्को कसलाई सेनापति बनाउने पूर्व तयारी गरेका थिए क्या, त्यही अनुसारको जिम्मेवारी जान्थे क्या। एउटा ढल्यो अर्कोले जिम्मेवारी लिन्थ्यो, अर्को ढल्यो अर्कोले जिम्मेवारी लिन्थ्यो। अनि तपाईँले चाहिँ एउटा घेरा तयार पार्नुभयो, त्यो घेरा ढलेपछि पछाडि फर्केर हेर्दा त कोही पनि छैन त कमान्डिङ गर्न लायक भनेपछि यो त मुभमेन्टको गल्ती हो नि, मुभमेन्ट चलाउनेहरूको गल्ती हो। अनि यस्तो खालको तयारीले कसरी तपाईँ राज संस्था फर्काउने? राज संस्था फर्काउने भनेको त्यो चुनावमा भोट मागेर चाहिँ नि यो वर्ष काङ्ग्रेस ठुलो भयो, अर्को वर्ष एमाले ठुलो हुन्छ, पहिला माओवादी ठुलो थियो भने जस्तो अङ्कको खेल होइन नि त। यहाँ त तपाईँले कमसेकम पनि 75% जनताको समर्थन प्राप्त गर्नुपर्छ। किनभने तपाईँले राजा ल्याएर मात्रै समस्या समाधान हुने होइन नि त। त्यो राजालाई वैधानिक बनाउनु पर्ला, त्यो राजालाई वैधानिक रूपले बलियो बनाउनु पर्ला, भोलि कानुनी रूपले बलियो बनाउनु पर्ला, अन्तर्राष्ट्रिय रूपले राजाको वैधानिकता प्रमाणित गर्नुपर्ने होला। त्यो सबैको तयारी नगरी त हुँदैन। हेर्नुहोस्,
तर अहिलेको खेलमा त कता कता अब 84 चुनावी खेल पो पनि भन्न थाले, जस्तो कि एक कमान्डर थिए दुर्गा प्रसाई, अहिले पूर्वपक्षी चुनावमै छन्।
अहिलेको होइन यस्तो छ क्या,
अब यी
तपाईँले मेरो कुरा बुझ्नु भएन। हेर्नुहोस्, हाम्रा साथीहरूको बुझाइ के छ भने आन्दोलन गर्ने 10-20 हजार मान्छे सडकमा उतार्ने, 10-20 हजार मान्छेले व्यवस्था पल्टिँदैन, पहिलो कुरा यो बुझ्नु पर्यो। दोस्रो कुरा, तपाईँले 1 लाखै मान्छे सडकमा ल्याउनु भयो, व्यवस्थै पल्टियो। त्यस पछाडिको प्रक्रिया के हो त? कतिजना राजावादीलाई थाहा छ त्यस पछाडिको प्रक्रिया? त्यस पछाडि तपाईँलाई संविधान संशोधन गर्नुपर्ने होला, कसैले तपाईँलाई सर्वोच्चबाट कानुनी अडचन ल्याइदिन सक्ने होला, अन्तर्राष्ट्रिय शक्तिले हामी मान्दैनौँ भनिदिन सक्ने परिस्थिति सिर्जना गराइदिने होला। किन चलखेल गर्ने त यहाँ अनेक छन् नि त।
भोलि तपाईँको चाहिँ सेनालाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ, सुरक्षा प्रणाली, कर्मचारी तन्त्र, हरेक चिजलाई व्यवस्थापन गरेर म्यानेज गरेर जनमतको अगाडि झुक्न बाध्य बनाएर लानुपर्छ। त्यो जनमतको अगाडि झुक्न बाध्य पार्ने ठाउँ के हो त? त्यही भएर भन्दैछु, कमसेकम पनि 75% जनताले राज संस्थालाई समर्थन दिएको छ भन्ने कुरा तपाईँले आधिकारिक रूपले स्थापित गरेपछि के हुन्छ भने अन्तर्राष्ट्रिय शक्तिले पनि त्यसपछि राजा मान्न स्वीकार्छ, किनभने नेपालको जनताले स्वीकारेको छ, हामी किन विरोध गर्ने भन्ने उनीहरूको विश्लेषण हुन सक्छ, त्यो विश्लेषणमा पुग्न सक्छन्। जनताले स्वीकारिसक्यो त हामी किन विरोध गरेर बस्ने भनेर गणतन्त्रवादीहरू त्यो निष्कर्षमा पुग्नुपर्ने अवस्था आउँछ। जनताले स्वीकारिसक्यो हाम्रो परमाधिपति राजा फेरि फर्केर आयो भने सेनाले चाहिँ सल्युट हान्ने अवस्था निर्माण हुन्छ। त्यो सबै भनेको त बहुमत जनताको बलमा गर्ने हो क्या। अनि तपाईँ बहुमत जनतालाई राजाप्रति चाहिँ नि सदाशय व्यक्त गर्न लाउन नसक्ने, सडकमा ल्याउन नसक्ने, 10-20 हजार मान्छे त्यो पनि बाहिर बाहिरका थुपारेर अनि आन्दोलन हुन्छ, सफल हुन्छ आन्दोलन। यो कुरा त राजाले पनि बुझ्नु पर्यो, यसरी आन्दोलन हुँदैन।
भनेपछि जसरी अहिले रासपाले हस्ताक्षर सङ्कलनको अभियान चलाएको छ, यही हस्ताक्षर सङ्कलन राजाको विषयमा हुने हो भने चाहिँ कतिको प्रभाव पर्न सक्छ?
केही लछारपाटो लाग्दैन भने मैले सडकमा निस्किने सवालमा भनेको, सडकमा 10-20 हजार 25-30 हजार मान्छे उफारेर हुँदैन, कमसेकम पनि 1-1.5 लाख मान्छे ल्याउन सक्नु पर्यो।
त्यसमा पनि फरक पर्दैन?
र त्यो आन्दोलनले परिवर्तित व्यवस्थामा फेरि त्यस पछाडिको अवस्थामा के गर्ने भन्ने कुरामा पनि क्लियर मार्गचित्र हुन पर्यो। संविधान संशोधनको विषय होला, संसद फेरि पुनर्स्थापना गर्नुपर्ने होला, आन्दोलनबाट हटिसकेको सरकारको संसदलाई त पुनर्स्थापित गर्नुपर्ने होला, होइन? अथवा तपाईँको चाहिँ संसदमा कस्तो खालको चाहिँ नि खेल खेल्नुपर्ने हो त भन्ने होला, सर्वोच्चलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने। यहाँ त किन भन्दा कुनै पनि चिज तपाईँको नियन्त्रणमा छैन क्या। यो चिजहरूको बारेमा पनि सुझबुझ भएर अगाडि बढ्ने हो। हेर्नुहोस्, त्यसको लागि जति सडकको आवश्यकता छ त्यति नै सदनको पनि खाँचो पर्छ। यहाँ त हाम्रा साथीहरू कस्तो भने सदनमा किन गयो भनेर गाली गर्छन्। सदनमा जाने गएर गर्न सकिने काम तपाईँ सडकबाट गर्न सक्नुहुन्न र सडकबाट गर्ने काम सदनमा गएर गर्न सकिँदैन। त्यही भएर दुईटै ठाउँमा मोर्चाको खाँचो पर्छ, दुईटै ठाउँमा सहकार्यको खाँचो पर्छ, दुईटै ठाउँमा तपाईँको शक्ति प्रदर्शनको आवश्यकता पर्छ क्या।
तर जसरी अहिले पछिल्लो समय विरोध गरिरहेका थिए नि, जस्तो भिजिट भिसा प्रकरण विरोध गरे, कुलिङ पिरियडलाई लिएर विरोध भए, तर सरकार त के कुनै पनि कुरामा अडिग रहेर मान्न तयार भएन नि त।
मैले भने नि झन्डै झन्डै 55 देखि 60 लाख भोट बटुलेर बसेका छन्, उनीहरूलाई वास्ता छैन क्या, सरोकार छैन। त्यही भएर मैले भन्छु कि काङ्ग्रेस बिग्रिनुमा काङ्ग्रेसका नेता मात्रै दोषी छैनन्, कङ्ग्रेसलाई भोट दिने 27 लाख मान्छे पनि दोषी छन्। एमाले बिग्रिनुमा एमालेका नेता मात्रै दोषी छैनन्, एमालेलाई भोट दिने 28 लाख मान्छे पनि दोषी छन्। अनि हामी त्यो 28 लाख मान्छेलाई चाहिँ सोझो नेपाली भन्ने, अनि त्यो 28 लाख मान्छेले भोट दिएर पठाएका एमालेका नेता चाहिँ फटा भन्न मिल्छ? एमालेको नेता फटा भने एमालेको नेतालाई सांसद बनाउने त्यो 28 लाख भोटर त महाफटा हो नि। त्यो 28 लाख भोटरको कारणले त आज तपाईँ एमालेको यो अहङ्कार बढ्यो त, होइन? त्यो 27 लाख भोटरको कारणले नै कङ्ग्रेसको यो अहङ्कार बढ्यो। जे गरे पनि भयो, आफैले बनाएको संविधान आफै मान्दैन, होइन? आफैले पारित गरे भने त कुलिङ पिरियड त, अनि त्यसपछि किन त्यो हटाइदिया त? अनि त्यसै गरी तपाईँको भिजिट भिजा प्रकरण, अनि आफैले ल ठिक छ अनुसन्धान गर्ने भन्दा कस्तो अनुसन्धान गर्ने त भन्दाखेरि आफ्नै मातहतको कर्मचारी खटाएर अनुसन्धान गर्न लाउने भनेपछि त हरेक चिजको अपव्याख्या र दुरुपयोग गर्ने, हरेक चिजको चाहिँ उपहास उडाउने अवस्थामा काङ्ग्रेस एमाले माओवादीलाई कसले पुर्यायो त भन्दा नेपाली जनताले पुर्यायो। र जति कङ्ग्रेस एमाले माओवादीको नेता दोषी छन् यो देश बिग्रिनुमा, यो व्यवस्था बिग्रिनुमा, त्योभन्दा 4 गुणा 5 गुणा बढी त तिनीहरू दोषी छन् जसले उनीहरूलाई भोट दिए। भोट दिने चाहिँ म चोखै छु, मेरो अपराध छैन, म निरपराध छु भन्न पाउँछ? भोट दिँदा त रुखभन्दा देखा होइन, सूर्यभन्दा देखा होइन, हँसिया हथौडाभन्दा देखा होइन।
तर यिनीहरू यतिसम्म पनि भए कि जस्तो कि गलत आफूले गर्ने अनि गलती चाहिँ कर्मचारीलाई दिने,
त्यो त मिले मतो हुन्छ, बिना मिले मतो त कसैले केही पनि गर्न सक्दैन।
यो भनेपछि उपल्लो स्तरसम्म पुग्छ यो।
सबैलाई थाहा छ क्या, सबैलाई थाहा छ।
अभिषेकजी, अब हामी संवादको अन्तिममा पनि छौँ। अहिले पछिल्लो समयमा राजनीति चाहिँ फरक धारबाट जान्छ कि भन्ने छ। पूर्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले जब एमालेमा सक्रियता सदस्य लिइसके पछाडि अब चाहिँ केही उथलपुथल हुन्छ कि भन्ने छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
के उथलपुथल हुन्छ त ल भन्नु त?
अब जस्तो कि अहिले सामान्य प्रधानमन्त्रीको ठाउँमा
विद्यादेवी आएर होइन, विद्यादेवी भनेको समग्र एमाले हो र होइन नि। अहिले विद्यादेवीले नेतृत्व गरिरहेको एमाले भित्रको त्यो पङ्क्ति हो जो केपी शर्मा ओलीसँग असन्तुष्ट छ। असन्तुष्ट किन छ? भाग नपाएर असन्तुष्ट छ, त्यही होइन। हिजो रघुजी पन्तले केपी शर्मा ओलीलाई जे पाए त्यही बोलेको, आज केपी शर्मा ओलीले शिक्षा मन्त्री बनाउँदा त गुणगान गाउँदै हिँड्नु पऱ्यो नि। भनेपछि केपी ओलीसँग असन्तुष्टि पनि किन हो त? भाग नपाएर हो। भाग नपाउँदा केपी ओली खलनायक, भाग पाएपछि केपी ओली नायक, त्यही होइन। भनेपछि एमाले भित्रै पनि केपी ओलीले भाउ नदिएका मान्छेहरूले भाउ दिएर विद्यादेवी भण्डारीलाई अगाडि सारिरहेको, पुरै स्वार्थको राजनीति। अनि तपाईँ के अपेक्षा गर्नुहुन्छ?
तर भोलिका दिनमा यही हिसाबले जाने हो भने त फुटको सङ्घारमा पनि त हुने भएन होइन एमाले?
एमाले फुट्यो रे, भयो के त त्यसपछि? भयो के त? देश परिवर्तन हुने सम्भावना कहाँ देखा पर्यो?
होइन, अहिलेको गतिविधिमा त चेन्ज हुने भयो नि, जस्तो कि अहिले ठुला दलहरू मिलेको ठाउँमा तिनी नै फुटेर साना भयो भने त फरक धारमा पुग्ने भयो।
ल त्यो फुट्यो रे, फुट्यो रे होइन, फुट्यो अरे, कुन चाहिँ अनुहार छ कि जसले अहिलेको राजनीतिलाई फरक मोडमा लिएर जान सक्छ? सबभन्दा ठुलो दल कङ्ग्रेस, उसको चुरीफुरी पर्छ। त्यस पछाडिको एउटा कम्युनिस्ट कित्ता होला, समाजवादी मोर्चा भनेर गठन गर्लान् रे अरे, होइन, ऊ कङ्ग्रेसको पछि पछि लाग्छ। त्यसपछि एउटा कम्युनिस्ट खेमा विरोध गर्ला रे, बाँकी त यही त हो नि। त यो टुटफुटले फाइदा के पनि होइन। फाइदा कतिखेर हो? जतिखेर यो तिनटैलाई तपाईँ जरोदेखि उखालेर फाल्न सक्नुहुन्छ। यो तिनटै भनेको कस्तो भने त्यो खोलाको मुखमा थुप्रिएको फोहोर जस्तो भइसक्यो क्या। त्यहाँभित्रको तेस्रो चौथो तहको लिडरले पनि भ्रष्टाचार कसरी गर्ने, सेटिङ कसरी गर्नुपर्छ, कहाँ के मिलाउनुपर्छ, कोसँग कसरी पैसा माग्नुपर्छ, कुन योजनामा कसरी चाहिँ कमिसन खान पाइन्छ, सब सिकिसक्यो, सब बुझिसक्यो। त्यो शेरबहादुर देउवापछि फलानु आएर सब सप्रिन्छ कि, फलानुपछि फलानु आएर सप्रिन्छ कि भनेर कङ्ग्रेसमा बसेर कसैले आश गरिरहेछ भने उसले अर्को 3 पुस्ता योभन्दा बढी दुःख खेप्नुपर्छ, तर देश उँभो लाग्दैन। एमालेमा बसेर त्यस्तो सपना कसैले देखाएको छ भने उसले पनि 3 पुस्ता योभन्दा बढी दुःख खेप्नु पर्ला, तर देश उँभो लाग्दैन। माओवादीमा पनि त्यो प्रचण्ड बाँचुन्जेल अध्यक्ष हो, प्रचण्ड पछाडिको अध्यक्ष को हो कसैलाई थाहा छैन, तर प्रचण्ड पछाडि जो मान्छे अध्यक्ष बन्नेवाला छ त्यो अहिले माओवादीको पार्टीमा त पक्कै पनि सक्रिय छ नि, छैन र? अनि उसले सारा सारा तिकडम त सिकिसक्यो नि। अनि भोलि प्रचण्डको ठाउँमा ऊ अध्यक्ष बन्ने बित्तिकै प्रचण्डभन्दा बेटर पर्फर्मर हुन्छ भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? सारा झोल थाहा पाइसक्यो, सारा खेल थाहा पाइसक्यो, सारा सारा तिकडममा उसले पिएचडी गरिसक्यो। अनि अनुहार फेरिने बित्तिकै चरित्र फेरिन्छ भन्ने कुरा छ र छैन नि। हिजो गिर्जा बितेपछि के के नहोला भन्थे, के भयो? केही भयो? त्यस्तै हो, माधव नेपालको ठाउँमा अर्को कोही आयो के के नहुन्थ्यो भन्थे, केपी ओली आएर के भयो? बाबुरामले पार्टी फोडेर के उखाड्यो?
भनेपछि अबको निकास भनेको राज संस्था पुनर्स्थापना हो त एक हिसाबले भन्ने हो भने।
होइन, यस्तो छ क्या सर, राज संस्था पुनर्स्थापनाको पनि तपाईँले चरित्र हेर्नुहोस् है। संवैधानिक राज संस्था भनेको खोपीको देउता मात्रै हो, यो कुरा बुझ्नुहोस्। खोपीको देउता कुन राष्ट्रपतिको तुलनामा राजा नामको खोपीको देउता चाहिँ कतिसम्म काम लाग्दो हुनसक्छ भने ऊ चाहिँ राजनीतिक चलखेलको एउटा सक्रिय पात्र भइदिँदैन, जस्तो अहिले राष्ट्रपति भइरहेछ त्यति भइदिँदैन ऊ। बाँकी संसदको जुन चरित्र छ नि, त्यो संसदको चरित्र सुधार्नको लागि त संसदमा नयाँ फ्रेस मान्छेहरूकै अनुहार जानुपर्छ, त्यो पनि नयाँ राजनीतिक दलको आवरणमा, पुराना राजनीतिक दलको आवरणमा गएर हुँदैन। किन हुँदैन मैले भनिसकेँ। अहिले कङ्ग्रेसबाट मेयर जितेको मान्छेले भ्रष्टाचारका सबै खेल बुझिसक्यो, भोलि उही मान्छे केन्द्रमा चाहिँ तपाईँको सदस्य सांसद बन्दासम्म अहिलेकै चरित्रमा गइसकेका हुन्छ कि। हो त्यो कारण मैले भनेको वर्तमान राजनीतिक चरित्रलाई बोकेर हामी पार लाउन सक्दैनौँ। यो राजनीतिक चरित्रलाई जरैदेखि उखाल्न सक्यो भने तपाईँ परिवर्तनको आशा अपेक्षा राख्न सक्नुहुन्छ, होइन भने सकिँदैन।
राज संस्था, संवैधानिक राज संस्था मैले भने खोपीको देउता हो, तर फरक राष्ट्रपतिको सँग के मामिलामा हो त भन्दा राजा चाहिँ राजनीतिक चलखेलमा फस्दैन। सक्रिय राज संस्थाबाट केही अपेक्षा राख्न सकिन्छ, तर अहिलेको समयमा संवैधानिक राज संस्था ल्याउन त गाह्रो परिरहेछ भने सक्रिय राज संस्थाको त तपाईँ सपना देख्नु पनि बेकार कुरा हो।
भनेपछि अबको निकास चाहिँ के त ठ्याक्क भन्नुपर्दा?
निकास मैले देखेको एउटा मात्रै हो। 84को इलेक्सनमा 70 लाख मतदाता सुध्रिन पर्छ, 70 लाख मतदाता, अनि बल्ल तपाईँले केही नयाँ कुरा अपेक्षा गर्न सक्नुहुन्छ।
होइन भने अहिले पछिल्लो समय उदाएका यी जति पनि पार्टीहरू छन् यिनैको जस्तो अभिगत हुन्छ होइन त्यसो?
पहिलो संविधान सभाको चुनावमा पनि अब देशले परिवर्तन के अरे मुहार फेर्छ, परिवर्तन हुन्छ, देश विकासको बाटोमा लाग्छ भने हो, संविधान बनाउनुमै बर्बाद गरे। दोस्रो संविधान सभाको निर्वाचन पछाडि पनि त्यही गफ हो, संविधान बन्यो, पहिलो संसदीय निर्वाचन भयो गणतन्त्रको, त्यही गफ दिया हो, विकासकै सपना दिया हो, सुशासनकै सपना दिया हो, केही पनि भएन। दोस्रो संसदीय निर्वाचन हुँदाखेरि पनि त्यही गफ दिया हो, त्यही होइन, केही भयो, केही परिवर्तन आयो त? अनि त्यस पछाडिको तेस्रोमा पनि हुने त्यही हो। त हामी के छ भने गफमा अल्झेर आफ्नो पनि समय बर्बाद गर्दैछौँ, देशको पनि समय बर्बाद गर्दैछौँ, आफ्नो पुस्ताको पनि वर्तमानलाई दुःखदायी बनाएका छौँ, भविष्यको पुस्ताको पनि वर्तमान भविष्यको पुस्ताको जीवन पनि दुःखदायी बनाउँदैछौँ। गफमा अल्झिने होइन क्या, काम हेर्न पर्यो क्या, काम। यहाँ काम हेर्ने जनता नै भएन। एउटा विकासको योजना 5 वर्षमा सम्पन्न गर्छु भने हुन्छ, 10 वर्ष हुँदा पनि सम्पन्न हुँदैन, 11वां वर्षमा गएर सम्पन्न भयो नि। अनि को प्रधानमन्त्री छ त्यसले क्रेडिट लिन खोज्छ क्या, मैले सम्पन्न गरेँ भन्छ क्या। हो त्यसले मैले सम्पन्न गरेँ भन्दाखेरि जनताले भन्न सक्नुपर्छ क्या, 5 वर्षमा सम्पन्न गर्छु भने होइन, 6 वर्ष किन लगाइस् भन्न सक्नुपर्छ। अनि बल्ल जनता सचेत रहेछ भन्ने कुरा बुझ्न सकियो। यहाँ त जनता पनि कस्तो छ भने हो फलानुले बनायो भन्छ क्या, कति वर्ष लागेर बन्यो, इस्टिमेट गरेको खर्चमा र चाहिँ सम्पन्न हुँदाको खर्चमा कति अन्तर आयो, त्यसले कति घाटा लागेको छ, त्यो घाटा कहाँबाट परिपूर्ति गर्ने हो, सरोकार छैन। बनायो फलानुले बनायो, उपलब्धि के भयो त? पोखरा विमानस्थलको उपलब्धि के त? एमाले कार्यकर्ताले भन्न सक्छ आज? भैरवा विमानस्थलको उपलब्धि के त भन्न सक्छ? यो चोभारमा बनाएको सुक्खा बन्दरगाहको उपलब्धि के त आजको दिनसम्म? त्यो चोभारको बन्दरगाहले महिनाको 50,000 पनि कमाउँदैन रहेछ। अनि यस्ता विकासका योजनालाई चाहिँ विकास भनेर भन्न मिल्छ? ओ त्यहाँनिर कार्यकर्ताले सोध्न सक्नुपर्छ हामीले बनायो भन्दा उपलब्धि के हो त, त्यसबाट फाइदा के भइरहेछ त, लागत कति थियो र आम्दानी कति छ त हिसाब गरेर देखाऊ भन्न सक्नु पर्यो क्या। अहिले यो तपाईँको बुटवलको त्यो दाउन्नेको बन्दैछ नि, बन्दैछ, कोही बोलेको छैन नि, सम्पन्न हुन दिनुहोस् त, कति उफ्रिन थाल्छन्। रिबन काट्नलाई प्रतिस्पर्धा चल्छ, कसले रिबन काट्ने भनेर यहाँ ठुला नेताकै बिचमा झगडा हुन्छ। अनि रिबन काट्न गएर के भन्छ, हामीले विकास गऱ्यौँ भन्छ, तर त्यो त 79मै सम्पन्न हुनुपर्ने थियो, किन 83 84 पुर्याउनु भयो भनेर कसैले प्रश्न गर्दैन क्या। त्यही भएर प्रश्न गर्न सिक्नु पर्यो, काम हेर्न जान्नु पर्यो, मूल्याङ्कन विश्लेषण गर्नु पर्यो क्या जनताले, अनि बल्ल सुधारको आश गर्न सकिन्छ। हेर्नुहोस्,
हस् अभिषेकजी, महत्त्वपूर्ण समय संवाद गर्न पाइयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
यति नै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।